नमस्कार, म कार्यक्रम सञ्चालक दीपक अनुरागी। कार्यक्रम जनतासँग मेयरको साथमा उपस्थित भएका छौँ। रेडियो मायादेवी 106.1 मेगाहर्जको प्रस्तुति हो कार्यक्रम जनतासँग मेयर। कार्यक्रम जनतासँग मेयरको पहिलो श्रृङ्खला लिएर तपाईँको बीचमा आज पनि उपस्थित भएका छौँ। यो कार्यक्रम हरेक हप्ताको शनिबार 9 बजेदेखि झन्डै 10 बजेसम्म तपाईँले रेडियो मायादेवी 106.1 मेगाहर्जबाट सुन्न सक्नुहुन्छ। www.mayadevionline.comबाट तपाईँले संसारभर सुन्न सक्नुहुन्छ। मायादेवी अनलाइनको फेसबुक पेजबाट पनि हामीलाई प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ। हामी बुद्धभूमि नगरपालिकाको सहकार्यमा रेडियो मायादेवीले कार्यक्रम जनतासँग मेयर सञ्चालन गरिराखेको छ र कार्यक्रमको पहिलो श्रृङ्खला आज हामी बुद्धभूमि नगरपालिकाको वडा नम्बर 2 को वडा कार्यालयको प्राङ्गणमा रेकर्ड गरेका छौँ र आजको दिनमा रेकर्ड गर्ने क्रममा झन्डै 35 देखि 40 जना सहभागी आज हाम्रो साथमा हुनुहुन्छ। आज हामी खास गरी बुद्धभूमि नगरपालिका वडा नम्बर 2 को विकास निर्माणको काम कसरी अगाडि बढेको छ, यति मात्र होइन, सिङ्गो नगरपालिकालाई नगर प्रमुखले के कस्ता योजनाहरू अगाडि सार्नु भएको छ त्यो सुन्ने र बुझ्ने प्रयास गर्नेछौँ। खास गरी जनतासँग मेयर हामीले कसरी सञ्चालन गरेका हौँ भने हाम्रा श्रोताहरूलाई यो भन्नुपर्ने हुन्छ। हामी नगरपालिकाका हरेक गतिविधिलाई चाहिँ जनता समक्ष पुर्याउँ भन्ने उद्देश्य हो। नगर प्रमुख अथवा स्थानीय जनप्रतिनिधिले जनताको काम कसरी गरेका छन्, जनताले प्रश्नचिन्ह खडा गर्ने प्रकारको काम भएको छ कि सबै जनता जनप्रतिनिधिको कामप्रति खुसी छन्, यो जान्ने प्रयासका लागि हरेक जनताको बीचमा हामीले कार्यक्रम चलाउने र जनताका प्रश्नहरू सम्बन्धित निकायसम्म पुर्याउनको लागि यो कार्यक्रम जनतासँग मेयर हामी सञ्चालन गरेका हौँ। यो रेडियो मायादेवी मात्र नभएर सिङ्गो कपिलवस्तुको पहिलो रेडियो कार्यक्रम पनि हो। यो भन्दै आजका हाम्रा अतिथि दुईजना हुनुहुन्छ वक्ताको रूपमा, बुद्धभूमि नगरपालिकाका नगर प्रमुख केशव कुमार श्रेष्ठ र वडा नम्बर 2 का वडा अध्यक्ष भेषराज शर्मा खनाल। उहाँ दुवैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
त्यसै गरी वडा अध्यक्ष भेषराज शर्मा मेरो साथमा हुनुहुन्छ, उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्छु।
धन्यवाद।
त्यसै गरी सहभागी सम्पूर्ण 35 देखि 40 जना हुनुहुन्छ, सबै सहभागीलाई कार्यक्रम जनतासँग मेयरमा स्वागत गर्छु। अब पहिलो प्रश्न म नगर प्रमुखलाई राख्न चाहन्छु। 2074 सालमा तपाईँ स्थानीय तहको जनप्रतिनिधिको रूपमा उठ्नुभयो नगर प्रमुख भएर, जयनगरमा घर दैलो गर्नुभयो कि नै?
तपाईँले सोधेको प्रश्नअनुसार यो 2074 सालमा हामी निर्वाचनमा जाँदै गर्दाखेरि घर दैलो कार्यक्रम सबै वार्डमा हामी गरेका छौँ र सबैसँग हाम्रा चुनावी अभियानमा हामीले राखेका बाचाहरू पनि हामी राखेका थियौँ र केही सन्दर्भ हामीले त्यसैलाई जोडेर पनि योजनाहरू सुचारू गरेको अवस्था छ र घर दैलो त हामी गरेकै थियौँ, जनतासँग भेटेकै थियौँ।
अब जनतासँग भेट्दा चाहिँ तपाईँले के भन्नुभएको थियो अथवा जनताले केही अपेक्षा त राखे होला नि, जयनगरमा यो चाहियो भनेर केही जनताले राखेको र तपाईँले त्यो जवाफ दिएको कुनै त्यस्तो याद छ?
हाम्रो चाहना अक्सर गरेर स्वास्थ्य, शिक्षा, खानेपानीका कुराहरू हुन्छन्, सडक पूर्वाधारका विषयहरू हुन्छन्, त्यस्ता कुराहरू आम रूपमा आउँछन् प्रस्तावहरू र त्यसलाई हामीले क्रमशः सम्बोधन गर्दै जाने भनेर हाम्रो प्रयास पनि रहेको छ र त्यसै अनुरूप हामीले केही कामहरू यस वडा अन्तर्गत पनि हामी गरिसकेका पनि छौँ र गर्दै पनि छौँ।
अब मेरो प्रश्न चाहिँ वडा अध्यक्षलाई, तपाईँ वडाबाट निर्वाचित हुनुभयो, तपाईँको प्रतिद्वन्द्वी अथवा तपाईँको प्रतिस्पर्धी भन्दा तपाईँ के मानेमा फरक भनेर जनताको बिचमा जानुभएको थियो?
जनताको माझमा जननिर्वाचित रूपमा चाहिँ खडा हुनको लागि त अब सबभन्दा पहिले त राजनीतिक दलले आफ्ना आफ्ना घोषणापत्रहरू राजनीतिक दलले जो तयार गरेका थियो त्यही घोषणापत्रको आधारमा र हाम्रा कतिपय घोषणापत्रले पनि नसमेटेका कुराहरू पनि हुन सक्छन् स्थानीय रूपमा, ती कुराहरूलाई पनि हामीले समयक्रममा तिनलाई पनि पुरा गर्ने गरी भन्ने खालको प्रतिबद्धता हामी जनाएका थियौँ। त्यही खालको प्रचार प्रसारमा हामी अगाडि बढेको अवस्था हो।
वडावासीलाई तपाईँले पहिलो हुन्छ नि, जस्तो पार्टीले एक प्रकारको घोषणापत्र जारी गरे पनि व्यक्तिगत रूपमा जयनगरवासीलाई मैले जितेँ भने यो गर्छु भनेर त्यस्तो प्रतिबद्धता जनाएको कुरा छैन। त्यसो भए
त्यस्तो मैले यही ठोस रूपमा यही काम गर्छु भनेर मैले त्यस्तो प्रतिबद्धता जनाएको अवस्था त छैन, अथवा त्यस्तो बोलिएको रहेछ भने अहिले हलमा आउन पनि सक्छ, त्यसको त्यहीँ जवाब दिउँला।
जनताले चाहिँ के मागेथे?
जनताले जनताका आवश्यकताहरू धेरै छन्, किनभने लगभग 15-16 वर्ष सम्म निर्वाचित जनप्रतिनिधि नभएको अवस्थामा त्यो धेरै अपेक्षाहरू थिए। अहिले के भएको छ भने जब निर्वाचित भएर आइसकेपछि विकास निर्माणका कार्यहरूमा क्रमिक रूपले जुन शिक्षाको समस्या, स्वास्थ्यको समस्या, कृषि सिँचाइको समस्या, सडकको समस्या अनि ती भौतिक पूर्वाधारहरूका समस्याहरू, यी सबै समस्याहरू त छन्। तर जनताको अपेक्षा के भने यी सबै समस्याहरू एकैपटक परिपूर्ति भए हुँदो भन्ने पनि अब त्यो आकाङ्क्षा हुनु स्वाभाविकै हो, तर एकैपटक परिपूर्ति हुँदो रहन्छन्।
अब चाहिँ वडा अध्यक्ष तपाईँको टोलमा अथवा तपाईँको गाउँमा भोट माग्न जाँदा केही प्रतिबद्धता गरेको याद छ सहभागी कसैसँग?
म निलकुमार श्रेष्ठ, त्रिशुली सामुदायिक वनको अध्यक्ष। म तत्कालीन नेकपा एमालेको कार्यकर्ता पनि हो। हाम्रो पार्टीले गरेको घोषणापत्र अनुसार चुनावमा माग्ने कुराहरू धेरै भए। सबभन्दा प्रमुख त सबैको रोजगारीको ग्यारेन्टी, यो नगरमा धुलोटे बाटाहरू अब रहने छैनन्, सबैको घरमा बिजुली बल्नेछ भन्ने कुरा जस्ता महत्त्वपूर्ण मागहरू राखेर हामी जनताको घर दैलोमा गएका थियौँ। यो कुरा अब कति सकिन्छ वा सकिँदैन, निर्वाचित वडा अध्यक्षले यसको जवाब पक्कै दिनुहुन्छ। 5 वर्षको कार्यकालमा अब लगभग 3.5 वर्ष बाँकी छ। त्यसो भएर त्यही कुरा प्रश्न मैले राखेँ।
निलकुमार श्रेष्ठजीले भन्नुभयो अब यो रोजगारीको ग्यारेन्टी पनि मैले गर्छु अथवा धुलौटे बाटोहरू पनि रहने छैन, बिजुली पनि ठाउँ ठाउँमा पुग्नेछ, घर घरमा पुग्नेछ, गरिबको झुपडीमा पुग्नेछ भनेर भन्नुभएको थियो। 2 वर्षमा के गर्नुभयो? कि कामै सुरु भएको छैन?
अब रोजगारी सम्बन्धीका कुराहरू त अहिले सरकारले जो अब रोजगारी यो एउटा 2 नम्बर वडालाई मात्रै नभएर अधिराज्यव्यापी रोजगारीको कार्यलाई अगाडि बढाउन पर्छ भनेर अहिले भर्खरै चैत्र मसान्तभित्र यो एक हप्ता सम्म रोजगारीका आवेदनहरू लिने काम भएको छ र अझै पनि जति आउनुपर्ने त्यति आएनन् कि भनेर फेरि कतिपय ठाउँमा त्यस्ता आवेदनहरू नभरिएको अवस्थाले माथिबाटै केन्द्रले जो फेरि पुनः यो वैशाख मसान्तसम्मलाई फेरि रोजगारीको निमित्त आवेदन दिने म्याद चाहिँ बढाएर र त्यो भर्ने काम फेरि जारी रहेको छ।
तपाईँको वडाबाट अथवा तपाईँको स्थानीय तहबाट के भयो रोजगारीको काम? केन्द्र सरकारले त गर्छ नि, उसको पनि आफ्नै घोषणापत्र थियो। तपाईँको आफ्नो र तपाईँको नगर सरकारबाट के भयो?
यसको लागि त यो नगरमा कुनै उद्योग धन्दा कल कारखानाहरू केही छैनन् होइन। अब त्यसो भएको हुनाले अब त्यस्तो भए रोजगारीका अलिकति चाहिँ सिरियललाई अगाडि बढाएर र कतिपय चाहिँ बेरोजगारीहरूलाई रोजगारीको अवस्था सिर्जना हुन्थ्यो, त्यस्तो अवस्था छैन र खासै वडाबाट रोजगारीको समस्या समाधान गर्ने काम त अगाडि नबढेको अवस्था छ, आवेदन मात्र लिएको अवस्था छ।
अब वडा अध्यक्षले के भन्नुहुन्छ भने अब केन्द्र सरकारले अहिले प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर एउटा सञ्चालन गरेको छ, त्यसले आवेदन लिने काम गरेको छ। त्यस पछाडि चाहिँ अब केन्द्र सरकारले नै रोजगारीको त्यो ग्यारेन्टी गर्ने भएपछि अब स्थानीय सरकारमा स्रोत साधन पनि छैन, उद्योग धन्दा कल कारखाना पनि छैन भनेर भन्नुभयो। अब उद्योग धन्दा कल कारखाना स्थापना गरेर रोजगारी दिने हो कि अथवा तपाईँहरूको 5 वर्ष कार्यकालमा यही चुनावी घोषणापत्रमा मात्रै त्यो रोजगारीको कुरा लेखेर सक्यो भने आफ्नो समय नगर प्रमुख?
धन्यवाद। यहाँ सवाल आयो रोजगारीको विषयमा आएको छ। रोजगारीको बारेमा प्रत्यक्ष रूपमा हामीले रोजगार नदिए तापनि रोजगारीको वातावरण सिर्जना हामीले गरेका छौँ। हामीले लक्षित कार्यक्रमबाट विभिन्न सेक्टरमा हामीले तालिमको आयोजना गरेर कमसेकम व्यावसायिक किसिमबाट जानुहोस् भनेर हामीले कृषिमा भयो, पशुमा भयो, मोटरसाइकल मर्मत सम्भारका विषय छन्, त्यसपछि कम्प्युटरका कुराहरू छन्, कम्प्युटर सिकाउने, त्यस बुटिकका पनि हामी तालिम सञ्चालन गरेका छौँ, अचार सम्बन्धी बनाउने तालिम पनि हामी सञ्चालन गरेका छौँ, त्यसै गरी डोल बनाउने तालिम पनि हामी सञ्चालन गरिरहेको अवस्था छ। यसरी तालिम प्राप्त गरिसकेपछि उहाँहरू कमसेकम रोजगारमुखी हुनुहोस्, व्यवसाय गर्नुहोस् र हामी सिप सिकाउँछौँ। सिप सिकिसकेपछि सिपलाई व्यवहारमा र उतार्नुहोस् भन्ने हाम्रो लक्ष्य रहेको छ र कतिपयले त्यो सिप सिकेर व्यवहारमा पनि उतारेको हामीले पाएका छौँ र अहिले पनि हाम्रो यो आर्थिक वर्षमा धेरै रोजगारमूलक तालिमहरू सञ्चालन भइरहेका छन्, धेरै सहभागी पनि हुनुभएको जानकारी म गराउँछु।
जस्तो तपाईँले भन्नुभयो अब लक्षित वर्गको कार्यक्रम अन्तर्गत विभिन्न सिपमूलक कुराहरू हामीले दिएका छौँ, त्यहाँबाट रोजगारी प्राप्त स्थानीय नागरिकले गर्नेछन् भनिरहँदा अब त्यो कसरी कार्यक्रम सञ्चालन गर्नुभएको छ? पार्टीगत रूपमा अथवा आफ्नो नजिकको मान्छे आसेपासे भएर त्यो प्रकारको तालिम लिन पाएका छन् कि अथवा सबै नागरिकलाई छनौट गरेर चाहिँ त्यो तालिम दिने व्यवस्था गर्नुभएको छ? नगरले के गरेछ?
हामीले यो लक्षित कार्यक्रमको कार्यक्रम सञ्चालन गर्दै गर्दा हामीले सबै वार्डमा सूचना प्रवाह गर्छौँ र सूचना प्रवाह गरिसकेपछि वार्डले नै उहाँहरूको आवेदनहरू दरखास्तहरू सङ्कलन गर्नुहुन्छ र वार्डकै सिफारिसमा हामी त्यहाँ नगरमा हामीले त्यसलाई छानबिनमा राख्छौँ र अक्सर हाम्रा दिएका कोटाहरू फुलफिल नभएको अवस्था पनि छ।
भने यहाँ घरेलु तथा साना उद्योग महासङ्घ बुद्धभूमि नगर कमिटी भन्ने यहाँ छ र हामीले यसको अधिवेशन गर्दा उहाँ हाम्रो मेयरलाई नै ल्याएर उद्घाटन गरेका हौँ र उहाँलाई अवगत बेसरी छ र यहाँ लगभग सबैलाई थाहा छ। तर के भने कोअर्डिनेसन गर्ने, घरेलु तथा साना उद्योग महासङ्घसित कोअर्डिनेसन गरेर जाने र चाहिँ कमसेकम एउटा चाहिँ कहाँ उद्योग छ के छ भन्ने पनि हामीलाई पनि अवगत हुने, नगरपालिकाका चाहिँ कार्यक्रमहरू पनि कमसेकम हामीले पनि अवगत पाउनुपर्ने भएको हुँदाखेरि यसमा कता कता चाहिँ हामीलाई चाहिँ तपाईँको के भने अपेक्षा गरियो, बोलाइएन र चाहिँ तपाईँको हामीले एउटा प्रपोजल पनि राख्यौँ, साझेदारीमा गरौँ, कमसेकम हामीलाई पनि थाहा हुनसक्छ अनि कहाँ कहाँबाट के के कार्यक्रम आउँछ, अनि त्यो पनि भएन। त्यसको चाहिँ अब त्यो नहुनको के हो, अब सायद यसको जवाब उहाँले नै दिनुहोला, तर हामी उपेक्षित भएको हामीले महसुस गरेका छौँ।
नगर प्रमुखलाई घरेलु सम्बन्धी कुरा राख्नु भएको छ। कार्यक्रममा सहभागी भएर तपाईँले प्रतिबद्धता जनाउनु भएको र अहिले उपेक्षा गर्नुभएको हो तपाईँले।
विष्णुजीले उठाएको सवाल घरेलु तथा साना उद्योग महासङ्घ बुद्धभूमि गठन भएको छ र उहाँ विधिवत रूपमा हाम्रो यो नगरमा हुनुहुन्छ र उहाँहरूले गर्ने क्रियाकलाप कार्यक्रमका हकमा हामीसँग समन्वय र सहकार्य गर्ने हाम्रो पनि प्रतिबद्धता रहेकै छ। तर उहाँहरूले गर्ने कार्यक्रम के हो र कुन विषयमा गर्दै हुनुहुन्छ र हामीले सम्बोधन गर्ने विषय कति सान्दर्भिक हुन्छन् त्यो महासङ्घसँग र महासङ्घले ल्याउने क्रियाकलाप र कार्यक्रमहरू के के हुन् भन्ने कुरा प्रष्ट भएपछि उहाँको राम्रो सहकार्य हुन्छ। र हाम्रो सामाजिक विकास शाखा छ, सामाजिक विकास शाखामा उहाँले आफ्नो प्रपोजल र उहाँहरूको संस्थाको आधिकारिकता त्यहाँ पेस गर्नुभयो भने उहाँसँग सहकार्य गरेर हामी जान सक्छौँ। र यो साना उद्योगका कुराहरू छन्, साना उद्योगहरूमा हामीले हाम्रा लक्षित कार्यक्रम वा हाम्रा विनियोजित भएका कार्यक्रमले उहाँहरूको संस्था अन्तर्गत सम्बोधन गर्ने विषय हुन्छन् भने हामी सहकार्य गर्न एकदमै तयार छौँ। अरू सिपमूलक तालिमका हकमा कतिपय कुराहरू हाम्रो सामाजिक विकास शाखा रहेको छ र वार्डसँग समन्वय गरेर यसरी हामीले अहिलेसम्म तालिम सञ्चालन गर्दै मात्रै आएका छौँ। अन्यको हकमा अहिलेसम्म हामी उद्योगको विषयमा हाम्रो त्यस्तो उल्लेखनीय बजेट पनि हामीसँग छैन। एउटा साझेदारी कार्यक्रम हामीले राखेका छौँ वनसँग, सामुदायिक वनसँग आबद्ध भएका उद्योगहरू छन् भने त्यस्ता उद्योगहरूलाई हामीले सपोर्ट र सहयोग गरेर एउटा सिकर्मी डकर्मीहरूको तालिम दिएर त्यो उद्योगहरूलाई सपोर्ट गर्ने भन्ने हामीसँग रहेको छ र त्यो मेल खान्छ भने हामी सहकार्य गर्न तयारै छौँ।
अब कोही चाहिँ तालिम लिनु भएको छ, लक्षित वर्गको तालिम लिएर स्वरोजगार बनेको अथवा तालिम प्राप्त गरेको कोही हुनुहुन्छ?
रिता कुँवर भन्ने हुनुहुन्थ्यो, उहाँले पनि प्रपोजल हाल्नुभएको रहेछ। उहाँ डलको चाहिँ एउटा चाहिँ राम्रो ट्रेनर हो। उहाँले चाहिँ डल कुसन बनाउनेमा उहाँले चाहिँ प्रपोजल हाल्नुभएको रहेछ। र सरू ब्युटी पार्लर, उहाँले पनि ब्युटी पार्लर खोल्नु भएको छ, उहाँ पनि ब्युटी पार्लरको ट्रेनर हो। र उहाँले चाहिँ प्रपोजल हालेकी थिएँ, उनलाई दुईवटा दुईवटा तिनवटा तिनवटा तिन ठाउँमा सिकाइरहेछन्। मैले एउटा पनि कहीँ सिकाउन पाएको छैन, मैले पनि सिकाउन पाएको भए हुन्थ्यो, मैले पाइनँ भनेर मसँग गुनासो पोख्नु भएको थियो। र मैले जवाब दिएँ, खै त्यो हामीले चाहिँ हाम्रो हात थिएन त्यहाँ, हाम्रो पहुँच नभएको ठाउँमा मैले भनेर भएन बहिनी के गरौँ भने मैले यो कुरा मात्रै मैले भनेको हो सानो।
अब दिव्या रूपा खनालले भन्नुभयो पहुँच नभएको कारणले गर्दाखेरि दुईजना व्यक्तिको परेन।
दिव्या रूपा खनालजीले उठाएको सवाल अलिकन विषय प्रक्रियासँग जोडिएको हुन्छ। यो परीक्षकको हामीले आह्वान गरेका हुन्छौँ। यो पनि हामीले टेन्डर कसले दिने, कुन संस्था योग्य छ भनेर हामीले आह्वान गरेका छौँ, सूचना आह्वान गर्छौँ। सूचनामा परेका टेन्डरहरू बकाइदा त्यहाँ हाम्रो एउटा समिति छ, त्यसमा हामी जनप्रतिनिधि छैनौँ, कर्मचारी मात्रै बस्नुहुन्छ। उहाँहरूले त्यहाँ त्यो सबै सिलबन्दी आह्वान गरेको हुन्छ। त्यो डाटा खोलिसकेपछि उहाँहरूले त्यो परेको टेन्डरहरूमा सबै डकुमेन्टहरू हेर्नुहुन्छ र कसले कति सङ्ख्या दिन सक्छ तालिम, कसैको सङ्ख्या बढी हुन्छ, कसैको कम हुन्छ, कसैले सुविधा बढी दिएको हुन्छ, कसैले सुविधा कम दिएको हुन्छ। त्यस कारणले गर्दाखेरि बकाइदा त्यसमा मैले पनि हेरेको छु र त्यहाँ निष्पक्ष रूपमा त्यहाँ जुन जुन टेन्डर परेका छन्, जसले जसले आह्वान गर्नुभएको चाहेर राख्नुभएको छ, उहाँहरू पनि रोबरमा बस्नुभएको छ, उहाँहरूको रोबरमा हामी खोलिएको छ र उहाँहरूले स्वतःस्फूर्त मेरो परेन भने म सामने नै गरेर जानुभएको छ। त्यसमा यो वा त्यो भनेको छैन। हामीले जसको अभिलेखले प्रायोरिटी पाएको छ त्यसैलाई हामीले दिने गरेका छौँ र त्यही नै भित्र प्रक्रिया हो।
अब नगरबाट हुने सडक कस्तो छ, गुणस्तरीय छ कि छैन, अथवा तपाईँहरूको घर अगाडि चाहिँ सडक बनाउने जनप्रतिनिधिको प्रतिबद्धता भएको अहिलेसम्म काम नभएको कुनै त्यस्तो घटना छ भने भन्न सक्नुहुन्छ सहभागीबाट।
यही सडकको कुरामा सुरुमा भन्नुपर्दा हाम्रो वडाबाट पहल गरेर नगर प्रमुखसहित हाम्रो यो 82 फुट क्लियर गर्ने भनेर उहाँहरूका पछाडि लाएर हामी पनि हिँड्यौँ र वारीको पारीसम्म त्यो घाममा गयौँ। तर त्यो कुरालाई निरन्तरता दिन सकिएन र जनताले सहयोग गरेनन् भने कसले र कति बेला गरेनन्, होइन भने त्यो बाटो क्लियर गर्ने कुरामा किन नगर पछाडि परेको छ, यो कुरा हामीले जान्न पाउनु पर्यो। हाम्रो वडामा कर्मचारी मात्र एकजना भएको हुनाले काम सेवाग्राहीहरूलाई काम साह्रै गाह्रो भएको छ। र अब हाम्रो एउटा यहाँ कार्यालय सहयोगी र त्यस्तै हाम्रो एउटा बहिनी सुमित्रा छिन्, त्यो उहाँहरूले सहयोग गरेर मात्रै अलिअलि काम चलेको छ, नत्र जनप्रतिनिधि आएर सधैँ जति बेला पनि बसेर काम गर्ने होइन। एउटा मात्रै कर्मचारीले यहाँ काम गर्न साह्रै असजिलो भएको हुनाले यहाँहरूले कर्मचारीको व्यवस्था गए हामी सेवाग्राहीलाई सजिलो हुने थियो। र त्यस्तै म सहकारीको पनि प्रतिनिधित्व गर्ने भएको कारणले गर्दा नगरपालिकाले सहकारीहरू कसरी चलिरहेका छन्, सहकारी कुनै झोले सहकारी हुन सक्छन् र कोही राम्रा सहकारीहरू हुन सक्छन्, तिनीहरूको पनि लेखीबद्ध गरेर तिनीहरूको नाम सङ्कलन गरेर समयमा तिनीहरू नवीकरण नगरपालिकामा वडामा भएका छन् कि छैनन् तिनीहरूलाई हेर्ने र साथै तिनीहरूको लेखा सम्बन्धी तालिमहरूको केहीको व्यवस्था गरेमा पनि सहकारीहरू पनि अगाडि जाने थिए।
उहाँले चाहिँ यो सडकको कुरा उठाउनु भएको छ, यो 82 फुट सडक बनाउने भनेर चाहिँ सबै नागरिकहरू सहभागी भएको र अहिले चाहिँ यो सेलाए जस्तो छ, यो के हो भन्ने कुरा राख्नुभयो भने अर्को यो कर्मचारी कमाउँदा सेवा प्रवाह चाहिँ अलिकति असजिलो जस्तो छ भन्ने कुरा गर्नुभयो। अर्को सहकारीको विषयमा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, झोले सहकारी भए झोले सहकारीलाई के छ, राम्रा सहकारीलाई चाहिँ नगरले कसरी व्यवस्थापन गर्ने भन्ने कुरो छ। अब मेयरले यसको जवाफ दिनुहुनेछ।
धन्यवाद दिनेश बन्जाडीजीलाई। उहाँले उठाउनुभएका विषयहरू धेरै सान्दर्भिक छन् र वास्तवमा हामीले यो पूर्व पश्चिम लोकमार्ग अन्तर्गत पर्ने यो गोरसिंहे बजार क्षेत्रलाई अलिकन सफा र सुग्घर राखौँ र सबैलाई हिँड्ने वातावरणमा सहज होस् भन्ने उद्देश्य राखेर हामीले 82 फुट सफा गर्ने अभियानमा हामी जुटेकै हौँ र त्यसै सन्दर्भमा हामी वार्ड नम्बर 9 को इमिलियामा पनि हामी लागेका थियौँ र त्यहाँ पनि निरन्तर रूपमा साथीहरू लाग्नुभएको छ र केही हदसम्म त्यहाँ पनि हटाउने काम भएको छ। र यो गोरसिंहे बजारमा पनि अब जनप्रतिनिधिको चाहनाले मात्रै हुँदैन, यसमा समग्र सबैको सहयोग र साथ चाहिन्छ। किनभने कतिपयले त्यही सडकको 82 फुटलाई प्रयोग गरेर व्यवसाय पनि गर्नुभएको छ, तर कसैलाई त्यो असहज पनि भएको मैले बुझेको छु र त्यसले गर्दा कुनै पनि काम गर्दाखेरि कहीँ असहज हुन्छ, कसैलाई अप्ठ्यारो पर्छ, तर समग्र रूपमा राम्रो हुन्छ भने त्यसलाई सबैले सहयोग र साथ दिनु अति आवश्यक छ। र यो अभियान हाम्रो हटेको छैन, टुटेको छैन, निरन्तर रूपमा हामी अगाडि लाग्ने मैले प्रतिबद्धता जाहेर गर्छु। र यस सम्बन्धमा सडक विभागसँग पनि हाम्रो समन्वय र सहकार्य भइराखेको अवस्था छ र माइकिङ र सूचना प्रवाह वार्डले पनि गरेको छ, सडक विभागले पनि गरेको छ र सूचना प्रवाह गर्दै गर्दाखेरि हामी पनि सचेत नागरिकले हाम्रो काम कर्तव्य अधिकार के हो र मैले गर्नुपर्ने पनि के हो, अरूलाई मात्रै औँलो देखाउँदाखेरि चारवटा औँला आफूलाई देखाइराखेको हुन्छ र मबाट सुरु गर्नुपर्छ भन्ने भावना हामीमा भयो भने यस्ता कामकोले सार्थकता पाउँछ। र अन्य विकास निर्माणका कुराहरूको हकमा गर्दै गर्दा जस्तै बुद्ध वाटिकालाई हामीले यो पुरेनाको क्षेत्रमा 20 लाख रुपियाँ विनियोजन गरेर त्यो वाटिका निर्माण गर्ने भनेर लागेका छौँ। अहिले समिति निर्माण भइसकेको छ, कार्यान्वयन गर्ने चरणमा छ। रिफ्रेस सेन्टर हाम्रो बस पार्क भनेर हामी चिनिन्छ, त्यहाँ पनि धेरै विवादका बावजुद पनि अहिले हामीले त्यसलाई एउटा रिफ्रेस सेन्टर लगायत त्यस त्रिशुली सामुदायिक वनको भवन समेत निर्माण गर्ने लक्ष्य राखेर हामीले 30 लाख रुपियाँ विनियोजन गरेका छौँ। र त्यहाँको जो बसोबास गरेका हुनुहुन्छ व्यावसायिकज्यूहरू, उहाँलाई धेरै भरम पनि छ यस विषयमा, भरम नपर्न म आग्रह अनुरोध गर्दछु र त्यो व्यवस्थापन गर्न सकियो भने उहाँहरूलाई पनि प्रायोरिटीमा हामी राखेका छौँ र त्यसले गर्दाखेरि त्यो काम गर्ने वातावरण उहाँहरूले पनि सिर्जना गरिदिनुपर्छ र हामीले त्यहाँको त्रिशुली सामुदायिक भवनलाई त्यो कार्यको जिम्मेवारी दिएर अब काम हाम्रो सुचारू हुँदैछ।
र कर्मचारीको हकमा उठाउनु भएको सवाल एकदम सान्दर्भिक छ, जायज छ, किनभने अहिले कर्मचारीको अभावले गर्दाखेरि काम गर्न धेरै असहज भएको छ। अहिले राष्ट्रले एउटा समायोजन, कर्मचारी समायोजन भनेर जुन नीति ल्यायो, नीतिअनुसार कर्मचारीलाई आफ्नो आफ्नो ठाउँमा पाएक पर्ने ठाउँमा, सुविधा हुने ठाउँमा रोज्ने अवसर दिएको थियो र रोज्ने अवसरमा कतिपय कर्मचारीहरूले आफ्नो ठाउँमा रोजेको स्थानीय तहहरूमा जाँदा आउँदाखेरि यहाँ अभाव भएको छ र दरबन्दी सिर्जना छन्, कर्मचारीको अभाव छ र अहिले नियुक्ति गर्ने प्रावधानलाई पनि अहिले रोकेको अवस्था छ। केन्द्रले रोकेको कारणले गर्दाखेरि हामी नियुक्ति दिएर पनि काम गराउन सक्ने अवस्था छैन र प्राविधिक कर्मचारी जस्तै ओभरसेयर र इन्जिनियरको हकमा मात्रै हामीले ज्यालादारीमा ल्याएर काम गराइरहेको अवस्था छ। र अहिले हामी क्रमशः यो कर्मचारीको अवस्था पनि बिस्तारै सुधार भएर जान्छ र आगामी आर्थिक वर्षमा निश्चय पनि यसले सहजता ल्याउँछ। र हाम्रो अब आगामी वर्षदेखि हामीले योजनाको हकमा अब वार्डलाई नै योजनाहरूको सम्झौता गर्ने अधिकार हामीले प्रत्यार्जन गर्ने मैले सोच बनाइसकेको छु। अब यो सम्झौता, योजनाहरूको सम्झौता, वार्ड स्तरीय योजनाहरू सम्झौता गर्न जाँदा तपाईँहरू नगरपालिकामा जान पर्ने छैन र यही वार्डमै सम्झौता गरेर जाने र त्यस अन्य एउटा फाइल मात्र पुर्याउने प्रावधान राखेर हामीले नगरसभाबाट लाने मैले सोच बनाएको छु। त्यस कार्यमा हाम्रा वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यहरू र नगर सदस्यहरूले निश्चय पनि साथ दिनुहुनेछ र त्यसरी जाने मैले सोच बनाएको छु। र यहाँ बोल्दै गर्दाको कुरा नि कतिपय छुट्न सक्छन्, तपाईँहरूले याद मलाई गराइदिनुपर्छ र हामीले नीतिगत रूपमा त्यो राख्नेछौँ र त्यसरी जान्छौँ। र सहकारीको एउटा उहाँ अध्यक्ष पनि हो र सहकारीको लागि पनि भर्खरै मात्रै हामीले क्षमता अभिवृद्धि गर्ने यहाँ हाम्रो नगरपालिकाभित्र भएका सहकारीहरू जब 60-61जना संस्था छन्, त्यसको नियमन के कस्तो छ, कसरी उहाँहरूले आफ्ना क्रियाकलाप कार्यक्रमहरू गर्नुभएको छ, त्यसको अभिलेख राखेर क्षमता अभिवृद्धि गर्ने भन्दा तालिमको व्यवस्था हामी मिलाएर हामीले निर्णय पनि गरिसकेको अवस्था छ र केही संस्थालाई हामी निर्णय गरेर दिइसकेका छौँ जिम्मेवारी, उहाँहरूले समन्वय गरेर सहकार्य गरेर त्यो तालिमको सञ्चालन गर्नुहुनेछ र त्यस तालिमले निश्चय पनि सहकारीहरूको नियमन गर्ने र क्षमता अभिवृद्धि गर्ने कामलाई सहयोग पुर्याउँछ भन्ने मैले विश्वास लिएको छु। र आगामी
कुनै पनि समाजको समग्र विकास गर्नको लागि त्यसका केही आधारहरूको विकास गर्नुपर्ने हुन्छ, जस्तै सामाजिक विकास, शैक्षिक विकास, स्वास्थ्य विकास, आर्थिक विकास लगायत। यी कुराहरूमा यो अति विपन्न वर्गको आर्थिक उत्थान, कृषि क्रान्तिका योजना, सर्वसुलभ स्वास्थ्य सेवा र शैक्षिक विकासमा नगरपालिकाको दीर्घकालीन योजना के छ त्यो बारेमा प्रश्न पारिदिन उहाँलाई म आग्रह गर्छु नगर प्रमुखज्यूलाई। र अहिलेसम्म भएका क्रियाकलाप विकास निर्माणदेखि लिएर समग्र कुराहरूमा हामी सन्तोषै छौँ। यसबारेमा दीर्घकालीन योजना।
हाम्रो मेयरजीले यसलाई चाहिँ कसरी हेर्नु भएको छ, दीर्घकालीन योजना के छ? जस्तो लक्षित वर्गका कार्यक्रम पनि हरेक वर्ष चाहिँ लाखौँ रुपियाँ हामीले खर्च गर्छौँ, त्यसको चाहिँ बेनिफिट कस्तो छ, अनुगमन हुन्छ कि हुँदैन, कि सिक्ने मात्रै हो भन्ने एउटा कुरा छ। अर्को चाहिँ विपन्न वर्गका लागि चाहिँ के छ भन्ने कुरा गर्नुभएको छ। अर्को आर्थिक सामाजिक हिस्सामा पनि तपाईँहरूको दीर्घकालीन योजना के छ भन्ने छ।
वास्तवमा हामीले दीर्घकालीन योजनाका विषयमा हामीले सिँचाइलाई नै महत्त्व दिएका छौँ र हाम्रो यो कपिलवस्तु जिल्ला नै भन्नुपर्छ, म हाम्रो बुद्धभूमि मात्र नभएर सिँचाइको असुविधा भएको जिल्ला हो। त्यसमध्ये पनि हाम्रो यो बुद्धभूमि नगरपालिकामा नदीले त कटान गरेर सबैलाई दुःख दिएकै छ र नदी नियन्त्रण गर्न त्यत्तिकै रकम हामीले विनियोजन गर्न परेको छ, तर सिँचाइको अभाव छ र त्यसैलाई जोडेर हामीले यो बुद्धभूमि नगरपालिकामा एउटा गौरवको विषय के छ भने हाम्रा ताल तलिया प्रशस्त मात्रामा हाम्रो नगरभित्र छन् र नगरभित्र रहेका तालमध्ये 84-85 बिघाको एउटै सिँगी ताल पनि हामीसँग छ र त्यसैले गर्दाखेरि तालको संरक्षण सम्वर्धन गर्न सकियो भने तालबाट सिँचाइको लागि पनि सदुपयोग हुने र व्यावसायिकरण गर्दाखेरि माछा पालनबाट पनि आय आर्जन गर्न सक्ने सम्भावना रहेको यो नगरपालिका। र कृषिमा पनि हाम्रा योजना नभएका होइनन्, कृषिमा अनुदानका विषयहरू छन्, कतिपय लाभान्वित पनि हुनुभएको छ किसान कृषकहरू र त्यो पनि त्यसको लागि पनि हामी आह्वान गर्छौँ। प्रत्येक वार्डबाट हामीले सूचना गर्छौँ, सूचनाबाट आह्वान गरेपछि आवेदनहरू पर्छन्, आवेदन परिसकेपछि हामीले अनुदानका विषयहरू निर्णय गरेर हामी दिने गरेका छौँ। बढी गरेर हाम्रो 10 नम्बर वार्डमा कृषिमा तरकारी खेतीमा उहाँहरूले स्यालो ट्युबवेलका कुराहरू, सिँचाइका कुराहरू, बोरिङका कुराहरू अनुदानमा छन्। जस्तै बाख्रा पालनमा पनि कतिपयले अनुदान लैसक्नु भएको छ, कुखुरा पालनमा पनि लेयर्स कुखुराको लागि अन्डाको लागि जस्तै टाँकुमा पनि अन्डाको लेस 1200-1300 कुखुरा पाल्नुभएको छ एकजना व्यवसायीले, रन्गाईमा पाल्नुभएको छ 1300-1400 लेयर्स कुखुरा, दैनिक 1200-1300 अन्डा उहाँहरूले उत्पादन गर्नुहुन्छ। त्यसै गरेर बकुलीपुरमा पनि अन्डाको व्यवसाय गरेर गर्नुहुन्छ। गत वर्ष नै हामीले त्यसै गरेर दिएका थियौँ लेयर्स कुखुरालाई र एक वर्ष पाएकोलाई अर्को वर्ष हामीले दिँदैनौँ र अर्कोमा जान्छौँ। त्यसले गर्दा अहिले 3टा कुखुरा पालन, लेयर्स कुखुरा पालन अनुदान छ। शिक्षाको लागि पनि पहिलो कुरो हो, शिक्षा सबैमा हुनुपर्छ र शिक्षा लाई सर्वसुलभ हुनुपर्यो, शिक्षाको पहुँचबाट कोही पनि वञ्चित हुनु भएन भनेर हामीले जस्तै भर्ना अभियान अब यो नगरपालिकालाई हामीले घोषणै गरिसकेका छौँ, हामी कहाँ पूर्ण भर्ना बालबालिका छन् भनेर, र त्यसैलाई निरन्तरलाई यो वर्ष पनि हामी यो शैक्षिक क्षेत्र जुन 76 यो वैशाख 1 गतेदेखि लागू भएको छ, चलेको छ र यसको अन्तसम्म वैशाखको मसान्तसम्म भर्ना अभियानलाई हामीले निरन्तर दिँदै यो अभियानमा हामी सरिक छौँ। र यो यसै कार्यक्रमबाट मैले यो भर्ना अभियानलाई सबैको सहयोग र साथ हुन्छ भन्ने मैले विश्वास लिएको छु।
नमस्कार, मेरो नाम शङ्करबहादुर विष्ट हो। म चाहिँ बुद्धभूमि वार्ड नम्बर 2 बडारा टोल सुधार समितिको संयोजक। मेरो गुनासो भनेको जब निर्वाचित भएपछि जनतासित त धेरै कुराहरू राखिया हुन्छ, जनतालाई सुख दिने कुराहरू। तर अहिले यो अनलाइन सिस्टम जुन आछ, जन्मे पनि मरे पनि अनलाइन सिस्टम गर्नुपर्ने हुन्छ। वडामा चाहिँ निःशुल्क हामीले गरिन्छ भन्ने कुरा त अब ठाउँ ठाउँमा लेखेकै छ। तर अहिले के हुन्छ भने अब अनलाइन सिस्टम कहाँ छ, सबै त शिक्षित छैन, सबैलाई कम्प्युटर आउँछ भन्ने छैन, सबैले खोज्दै जान पर्ने हुन्छ कि कहाँ छ। अब उसलाई 100 200 अब जति माग्छ दिन पर्ने हुन्छ। त्यसको लागि चाहिँ वडामै त्यसको लागि व्यवस्था गरिदिए पार धेरै राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो त्यही हो भन्नु।
विष्टजीले एकदमै समसामयिक विषयवस्तुमा कुरा उठाउनु भएको छ। यो अनलाइन सिस्टमले अलिकति नागरिकलाई दुःख भयो, पैसा पनि अलिक बढी लाग्यो, अब यो ओडामा भयो भने एकदम राम्रो हुने थियो कि भन्ने छ। के छ मेयर साहब, यसमा चाहिँ तपाईँको योजना के छ? तपाईँहरूले कसरी गर्नुभएको छ? कर्मचारीले कसरी काम गरिरहेछन्? तपाईँले अनुगमन गर्नुभएको छ कि भएको छैन? अब अनलाइन भनेर अहिलेको प्रविधिको प्रयोग गर्ने नाममा जनतालाई दुःख दिन त भएन।
शङ्कर भाइले उठाएको विषय एकदम सान्दर्भिक पनि छ, किनभने अहिले अब हामी अनलाइन सिस्टममा गएनौँ भने धेरै कुराबाट हामी पछाडि पनि पर्छौँ र हाम्रा सेवा प्रवाहका कुराहरू पनि पछाडि पर्छन् र यो पारदर्शिता कुरोसँग पनि जोडिएको विषय हुन्छ यो अनलाइन सिस्टम भनेपछि। यो हामीले प्रत्येक वडामा अनलाइन सिस्टमबाट कारोबार गर्नुपर्छ भनेर हामीले यो पोलिसी निर्माण गरेका छौँ र हामी सुचारू पनि गरेको अवस्था छ। किनभने तपाईँले बुझाएको पैसो मेरो टेबलबाट नै हेर्न पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो र न कि वार्डले मात्रै जानोस् र लिने मान्छेले पनि जान्नु मात्रै भएन। मेरो कार्य नगरपालिकाको कार्यालयबाट प्रमुख प्रशासनिक अधिकृतले, लेखा शाखाले, नगर प्रमुखले समेत क्लिक गर्दाखेरि देख्न पाइयोस् भन्ने प्रावधानले यो अनलाइन सिस्टम सुरु गरेको र यसले गर्दाखेरि तत्कालको पैसा तत्कालै हाम्रो खातामा आउँछ, जम्मा भएको हुन्छ। र यो अन्य यो रसिद सिस्टमले के हुन्छ भने रसिद काट्ने, कहिले गएर ब्याङ्कमा दाखिला गर्ने वा नगर्ने, त्यसो गर्दा पनि हाम्रो आम्दानीको स्रोतमा यो कता कता अलमल भएको हामीले पायौँ र त्यसले गर्दाखेरि यो अनलाइन सिस्टम गर्दै गर्दाखेरि जस्तै कुनै यो हाम्रो जग्गाको कारोबारका विषय हुन्छन्, त्यसपछि हाम्रो यो व्यावसायिकका कुराहरू हुन्छन् आदि इत्यादि कुरालाई तत्कालको तत्काल हाम्रो खातामा इन्ट्री होस् भनेर अनलाइन सिस्टम हामी चलाएका छौँ।
अब यो वडामा पनि कुरा आयो, जस्तो यो दुःख दिने होइन अलिकति अनलाइन सिस्टमको नाममा भन्ने छ। अब तपाईँ वडा अध्यक्ष, अब तपाईँ अलि 10 to 5 बस्नुपर्छ, तपाईँका कर्मचारीले यो गरेका हुन् कि बडा वडाको प्रश्न आएको छ, के छ?
तर यहाँ के छ भने कर्मचारी एकजना मात्रै भएको हुँदा अघि दिनेशजीले पनि राख्नुभएको हो, कर्मचारी अब एकजना मात्रै हुनुहुन्छ अनि कम्प्युटर एउटा कर्मचारी एउटा भएको हुनाले यहाँ त्यो राजस्व दाखिला, जन्म दर्ता, मृत्यु दर्ता होइन, सबभन्दा यहाँ जन्म दर्ता र मृत्यु दर्ताको निमित्त त्यो अहिले त्यो जुन अनलाइन सिस्टमबाट गराउँदा त्यो बिहा दर्ता गराउँदा पनि जन्म दर्ता अनि गएर के अरे त्यो जन्म दर्ता सहित आएर चाहिँ बिहा दर्ता गराउनु पर्दो रहेछ। ती कारणहरूको त्यो अर्को फेरि अर्को के लाइन हो है, त्यो त मलाई त्यो छैन, हाम्रो सचिवजीलाई अब त्यो कुराहरू थाहा छ। त्यसो भएर यहाँ व्यस्तता भएको हुनाले यो बाहिरबाट गराएर लिएर आउनुहोस् अनि त्यो फर्मेट हुन्छ, त्यो फर्मेट लिएर आउनुहोस्, मैले यहाँ गरिदिन्छु भनेर उहाँले अब त्यो कतिपयलाई ग्राहकलाई त्यो भन्नुपर्ने हुन्छ। अनि त्योभन्दा बाहिरबाट गराउँदाखेरि त्यहाँ केही बाहिरकाले त्यसै त अब त्यो निकालिदिन्न, त्यसमा 100 150 अब कति लिन्छन् होइन शुल्क।
त्यो लिएर अब त्यो खालको चाहिँ अवस्था यहाँ आएको अवस्था छ। यो नितान्त कर्मचारी नभएको अवस्थाले यो सिर्जना भएको हो।
अब चाहिँ प्रश्न अब एकदम नितान्त अन्तिममा भएकोले अब सहभागीका चाहिँ सरसर्ती एकपटक प्रश्न लिन्छौँ अनि त्यस पछाडि जवाब।
बेरोजगारलाई रोजगारी भनेर फारम भराउँदाखेरि कस्तो उमेरसम्मको मान्छेहरूलाई फारम भराइएको छ, फारम भर्ने मान्छे कम आए भन्ने कुरा पनि आइरहेको छ। अनि कतिसम्म मान्छेले यहाँ फारम भरेर त्यो रोजगारीको ग्यारेन्टी हो, यो कुरा अब हाम्रो भेषराज दाइले दिनु नै हो कि जस्तो मलाई लाग्छ होइन। त्यही भएर हाम्रो यो किन कम आए, फारम भरे जतिकोले त्यहाँ पाउने कि नपाउने, योग्यता के छ, कतिसम्म तोकिएको छ। 18 वर्षदेखि के अरे 59 वर्षसम्मकोले सबैले भर्न पाउँदाखेरि त्यसको के हो, कार्यक्षेत्र कति हो, कतिजनासम्मलाई यो वर्षमा रोजगारी दिने हो, केमा काम लगाउन सकिन्छ, त्यो ग्यारेन्टी हो कि होइन, फारम भराउने मात्रै काम हो कि। अब नारी दिवस मनाउँदै गर्दाखेरि सुरुको वर्षमा अब 2.5 लाख रुपियाँ थियो, दोस्रो वर्ष नारी दिवस मनाउँदै गर्दा 50,000 छुट्याइयो। त्यो 2.5 लाखको नारी दिवस कस्तो भयो र अनि 50,000को नारी दिवस कस्तो भयो? त्यो क्रमशः बढ्दो जान्छ कि घट्दो जान्छ? यही जवाफ मैले चाहेँ।
महेश्वरी प्रसाद खनाल, वडा 2 को वडा सदस्य। गत साल एउटा बाटो उन्नत विस्तार र ग्राभेल भनेर आयो र हामी यसको बारेमा क्लियर छैनौँ। वडाले कसरी सिफारिस गर्ने, हामीले मेयर साहब अथवा प्रशासकीय प्रमुखसँग यो गरेर आएको भन्ने कुराहरू आउँछ, तर वडामा कुनै पनि कुन शीर्षक अन्तर्गत र कति छुटिएको र हामी अरू नगर परिषद मार्फत विनियोजन रकममा वडा समितिबाट त्यहाँको सहभागिता भएर मात्र वडा समितिका सदस्यहरूको सहभागितामा भेला गरेर उपभोक्ता समिति गठन गर्ने भनेर हामी नगर परिषदबाट पारित गरेका छौँ। र बिचमा यिनी छुटफुट योजनाहरू अथवा हामी केही रकमहरू नगर प्रमुखको आफ्नो तजबिजले, नगर उपप्रमुखको आफ्नो तजबिजले गर्न सक्ने कुराहरू प्रावधान हुँदाहुँदै पनि यस वडाभित्र विकास निर्माणका योजना ल्याउने कामहरूमा वडाको एकदम स्वागत योग्य कुराहरू छ तापनि तर त्यो शीर्षक भनेको नगर प्रमुखले अथवा नगर उपप्रमुखले फलानु ठाउँ यो शीर्षक अन्तर्गत रकम छुट्याइएको छ, त्यहाँ तपाईँहरूले जानकारी गराएर उपभोक्ता समितिको गठन गराएर पठाउनु भन्ने त्यस प्रकारको जानकारी आयो भने वडा समितिले सिफारिस गर्न र अनुगमन गर्न सहज हुने थियो भन्ने।
बुद्ध वाटिका नगरपालिका प्रथम गठन भएको नगरपालिका, त्यसले निर्णय गरेको बडराको चौर र त्यसपछि गठन भएको बुद्धभुमि नगरपालिका। बुद्धभुमि नगरपालिका गठन भएपछि बडराको चौरमा प्रस्तावित 1 करोड बजेट पनि परेको थियो। त्यसको भवन बनाउने कुरालाई छोडेर अन्यत्र गइयो। अब त्यसका कुराहरू कुनै लागू भएन। त्यहाँ प्रस्तावित भवन निर्माण स्थल भनेर टाँगियो, त्यो पनि गयो। तिनी कुराहरूले गर्दाखेरि पुनर्गठित नगरपालिकाले ती कुराहरूलाई छोडेको छ र अहिले नगरपालिका कार्यालय कहाँ बन्दैछ र यो 5 वर्ष कार्यकाल त्यही बुड्डीको पशु सेवा केन्द्रभित्र बिताउने छ कि अब हाम्रो नयाँ नगर भवनमा चाहिँ हामी जान पाउनेछौँ? एउटा प्रश्न। दुईटा दोस्रो प्रश्न, विगतमा भएका तत्कालीन गाविस नगरपालिकाहरूले गरेका कुराहरू अबको यो नगरपालिका वडा कार्यालयले लागू गर्छ कि गर्दैन? गर्छ भने मैले एउटा कुरो सुनिरहेको छु। बुद्ध वाटिका नगरपालिकामा बाट पारित भएका, पास भएका घर नक्साहरू यो बुद्धभुमि नगरपालिकामा चल्दैन भन्ने कुराहरू सुनेको छु। कति जायज कुरा हो, कति जायज कुरा होइन? हो भने किन फेरि बनाउनु पर्ने भयो, होइन भने किन यस्ता कुराहरू अफवाह कुराहरू सुनिन आयो? यो दोस्रो कुरा छ। तेस्रो प्रश्न, सुकुम्बासी समस्या जटिल छ बुद्धभुमि नगरका पालिकाभित्र, त्यसमा पनि वडा नम्बर 2 मा पनि भयङ्कर जटिल छ र यसले विकास निर्माणका कार्यहरूलाई पनि अवरोध तुल्याइरहेको अवस्था छ। यसलाई कसरी व्यवस्थापन गर्ने लक्ष्य लिएको छ नगरपालिकाले, त्यो कुरा मैले राख्न चाहेँ।
समस्या कहाँनिरबाट खडा भएको मैले देखेको छु भने यो प्लटिङ जसले गर्न चाहनुहुन्छ त्यसको हामीले रिसडाँड गरेको होइन। त्यो उहाँहरूले आफ्नो व्यवसाय गरेर चित्त बुझाएर कसैलाई मूल्य तोकेर लिनु कुरो त्यो राम्रो हो। तर समस्या कहाँनिर भने उहाँहरूले जग्गा किन्नुहुन्छ, अब हिउँदमा जग्गा किन्नुहुन्छ, फेरि हिउँदैमा साथीहरू आउँछन् अनि घडेरी फटाफट किनेर जानुहुन्छ। तर उहाँहरूले हेर्नुहुन्न त्यो बाटो कति मिटर छ, त्यहाँ नाला छ कि छैन, त्यसको पानी निक्लिने व्यवस्था छ कि छैन, अनि त्यो सबै कुरा त हेर्नुहुन्न। अनि हाम्रो वडाले पनि अब नगरपालिकाले पनि के भने हामी बसोबास गर्ने क्षेत्र यो, कृषि योग्य क्षेत्र यो भनेर तोक्ने, अनि ती चाहिँ हामी जो रजिस्ट्रेसन पास गर्न सिफारिस लिएर आइन्छ, त्यहाँ आउँदाखेरि त्यो क्षेत्र कहाँबाट आयो, त्यसले कति क्षेत्रफलका घडेरीका टुक्रा बनाएको छ, त्यसले बाटो कति राखेको छ, नालीको व्यवस्था छ कि छैन भनेर अब पनि हामीले गरेनौँ भने यो समस्या त यो जहिले पनि रहिराख्ने जस्तो मलाई लाग्यो।
विगतमा हामी करको बारेमा यहाँ छलफल गर्दा यहाँ के कुरो उठेको थियो भने राजमार्गमा भएको जग्गाको कर तिर्न पर्दैन, तपाईँहरूले घटाएर चाहिँ बुझाउन पर्छ भन्ने हाम्रो चाहिँ मेयर सरले हामीसित गर्नुभएको हो। म अस्ति कर बुझाउन आएँ, मैले 82कै तिर्न पर्यो, किनभने 2 कट्ठा 4 कट्ठा 5 कट्ठा भए पनि अहिलेको हिसाबले त पैसा त बढी जो जान्छ, त्यो अहिले चाहिँ घटाउने यहाँ प्रक्रिया छैन भन्ने कुरो भयो। सबै जग्गा राखेर कर तिर्यो, यो कार्यान्वयन किन भएन? जसले पशु चौपाई पालेको छ त्यसलाई चाहिँ व्यवस्थित गर्ने र चाहिँ अनुदान जुन दियो छ त्यो भूमाफिया भन्न अब जग्गातिर भूमाफिया, यता पशु पन्छीतिर माफियाहरूले खाए। एकचोटि चाहिँ तपाईँको पशुपालन गरे अनि चाहिँ भैँसी गरे 2 वर्ष त्यो खाए, त्यसपछि फेरि त्यही गोठमा गाई ल्याए, गाई पाले, त्यो खाए, फेरि त्यो गाई खाइसकेपछि फेरि चाहिँ कुखुरा ल्याए, कुखुरा खाए। यो नगरपालिकाले यो नगरोस्, यसमा सबभन्दा चाहिँ निगरानीका साथ एकदम व्यवस्थित रूपमा गर्ने उसलाई अनुदान दिएर चाहिँ जानुपर्छ भन्ने।
मायादेवी रेडियो मार्फत जनतासँग मेरो भन्ने यो कार्यक्रम सबैले नमस्कार। पहिलो कुरो त यो अनलाइन फारम भर्ने जुन सिस्टम छ नि, त्यो थुप्रै मान्छेले फर्केको मलाई गुनासो आएको छ म होइन, र त्यसमा बसेर पनि चाहिने भन्ने खाले कुरो आएर छ। र जसले यहाँ मत दिएको छ लिस्ट छन् यिनी पनि नमानेर त्यो फिर्ता भएको मैले के कारण हो यो म सुन्न चाहन्छु। र 10वटा गाविसभित्र यो अहिले घरेलुले यति सताएको छ व्यापारीलाई, यो हर्जना तिर्छु भन्दाखेरि पनि व्यवसाय दर्ता गर्न दिएको छैन, यो कारण के हो होइन? मेयर साहबले यसलाई पहल गरिदिनुहुन्छ कि के छ कसो केही बुझ्नु भएको छ कि भन्न मैले दुईवटा प्रश्न मात्र राखेको हुँ।
असजिलो चाहिँ हुन्छ, त्यही हुनाले चाहिँ मलाई बोल्न अलि अप्ठ्यारो हुन्छ, त्यही भएर चाहिँ बोल्न मन लाग्दैन। बोल्न मन त लाग्छ मेरो, तर चाहिँ बोल्दाखेरि अप्ठ्यारो भइहाल्छ, आउँदैन त्यही नेपाली बोल्न अलि। अब हामी आदिवासी जनजाति थारू मेहनती, मेहनत धेरै श्रम गर्ने, तर चाहिँ श्रम तपाईँको नगरपालिकाले या वार्डपालिकाले बजेट दिँदाखेरि तपाईँको विनियोजन गर्दाखेरि तपाईँको मानव 1 रुपियाँ विनियोजन गर्छ भने हाम्रो श्रम 50 रुपियाँको त्यहाँ श्रम हुन्छ। त्यही पनि हाम्रो मूल्याङ्कन खोइ नगरपालिकाले गरिदिन्छ कि वार्डले, त्यो मूल्याङ्कन छैन थारू आदिवासीको। त्यही भएर तपाईँहरूले जुन बेला चुनाव चाहिँ चुनावी अभियान थियो, चुनाव भोट माग्न जानुभएको थियो, तपाईँ दुवैजनाले मेरो प्रश्न छ, वार्ड अध्यक्षलाई र मेयरलाई पनि, तपाईँहरूले प्रत्येक गाउँमा गएर भन्नुभएको थियो तपाईँको विकास, जुन विकास निर्माण गर्नुपर्ने हो किसानलाई, कृषिलाई सबभन्दा फर्स्टमा हामीले प्राथमिकता दिन्छौँ र तपाईँको किनकि हाम्रो थारू आदिवासी जनजातिको त्योहार हो, सबभन्दा गाउँ समाजको पुरै त्योहार भन्ने, त्यो तिहारमा पनि हामीले पैसा सबभन्दा पहिला पैसा छुट्याउँछौँ भनेर त्योहार हाम्रो आज सनातनदेखि पूजनीय हो, त्यो त्योहारलाई हामीले पूजा गर्छौँ। धर्म भनेको हाम्रो त्योहारै हो समाजको तौर तरिकाबाट।
म शुभलाल भूषाल, उद्योग वाणिज्य सङ्घको अध्यक्ष, आइआरडिसी नेपालको पनि अध्यक्ष हुँ। र मैले योभन्दा अगाडि ब्यारेकमा समन्वय गर्दा अहिले साथीहरू निलकुमारजी लगायत धर्मध्वज साथीहरूले त्यहाँ गएर समन्वय गर्नुभएको छ। म बिरामीको कारणले म अहिले चाहिँ 7-8 महिनादेखि म समन्वयमा छैन र कम्तीमा ब्यारेकसँग गएर अहिले मेयर साहब पनि धेरै लगाव छ, राम्रो छ, त्यहाँ माटो पनि दिन्छु भन्नुभएको छ। कम्तीमा त्यो माटो ल्याएर बाहिर चाहिँ ती खाल्टाहरू पुर्ने काम हुन्छ भने असाध्यै राम्रो हुन्थ्यो। र यो 82 फुटमा परेका चाहिँ रुखहरू क्लियर गरेर अलिकति सुन्दरता ल्याउन सक्यौँ भने त्यसलाई पनि मैले एउटा सुझावको रूपमा दिएँ। र अर्को कुरा, हामीले मेयर साहबको कामप्रति म चाहिँ सन्तुष्टि छु। उहाँको एक्सन प्लान, उहाँको काम गर्ने शैली हामीभन्दा अझ फरक मैले पाएको छु। म मेयर भएको भए मैले राम्रो गर्थेँ भन्ने मेरो भावना थियो, त्योभन्दा पनि उहाँको काम गर्ने शैलीमा एक्टिभपना र जुझारुपना। हाम्रो चाहिँ बुद्धभूमिमा दुईवटा क्याम्पस छन्, क्याम्पस अब दुइटै धराशायी छन् र यसलाई कसरी चाहिँ यसलाई यसलाई अपग्रेड गर्न सकिन्छ, कसरी यसलाई चाहिँ अब हामी त्यसलाई व्यवसायमूलक बनाउन सक्छौँ र त्यहाँ त्यो क्याम्पस अब घर भवन त बल्ल बल्ल बनाउला, तर चाहिँ हामीले शैक्षिक उसमा चाहिँ कसरी चाहिँ त्यसलाई अगाडि बढाउन सकिन्छ र यसलाई क्युएमा कसरी लान सकिन्छ। अब हरेक मार्क हरेक सामानमा एउटा बिस्कुट खान्छौँ भने, पानी खान्छौँ भने पनि यो आइएसओ प्राप्त छ कि छैन, ट्रेडमार्क छ कि छैन भनेर हामीले भन्छौँ भने अब विद्यालय क्याम्पसमा पनि त्यो ट्रेड आइसकेको छ। अब यहीँ नजिकैको जितपुरले लिन अब अन्तिम अन्तिममा तयारी छ र हाम्रो सोच अब हामीले पनि त्यसलाई अपग्रेड गर्न सोच के छ त्यसको सहित मैले यहाँहरू बिच कुरा राखेँ।
यहाँ हाम्रो मेयर साहबलाई के भन्न चाहन्छु भने आगामी दिनमा यो श्रमिक वर्गहरूको लागि नगरपालिकाले श्रम कति उचित श्रम कति तोक्नुपर्छ भनेर सम्पूर्ण ठेकेदारहरूलाई जम्मा पारेर श्रमजीवी वर्गहरूलाई यति श्रम दिने, दिनको दैनिकी ज्याला यति भनेर तोकिदिनु भयो भने यहाँका दुखी दाखी वर्गहरू लाभान्वित हुने थिए।
प्रश्नकर्ता सबैलाई धन्यवाद छ। एकदम नितान्त हामी अन्तिममा छौँ। समग्र महानुभावले विभिन्न किसिमका प्रश्नहरू मेयर सामु तर्साउनु भएको छ र ती प्रश्नको जवाब चाहिँ मेयरले पक्कै पनि दिनुहुनेछ। श्रमिकका कुरा आछन्, शिक्षा, स्वास्थ्य, रोजगारी, योजनाबद्ध विकासका कुराहरू आछ, अन्य विभिन्न किसिमका चाहिँ गुनासाहरू पनि छन्। ती सबै गुनासाहरूको सम्बोधनको लागि म मेयरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो लक्ष्मी नेपालजीले उठाउनु भएको सवाल छ, प्रधानमन्त्री रोजगार कार्यक्रममा के कस्तो रोजगारी प्राप्त हुन्छ, त्यसको क्राइटेरिया के हो भन्ने विषय जिज्ञासा राख्नुभएको छ। वास्तवमा अहिले प्रधानमन्त्री रोजगार कार्यक्रम भर्खरै मात्रै लागू भएको कार्यक्रम हो र यसले चैत्र मसान्तसम्म फारम भरेर सङ्कलन गर्ने भनेर समय तोकेको थियो केन्द्रले। अहिले फेरि एक महिना म्याद थपेर वैशाख मसान्तसम्म लगेको छ र फारम भर्दै गर्दा 18 वर्षदेखि 19 वर्ष 59 वर्षसम्मकोलाई हामीले मानेको छ त्यो कार्यविधिले। र त्यसमा यो सामाजिक सुरक्षा भत्ता खानेले पनि फारम भर्न पाउनुहुन्न, अनि पछि कोही वैदेशिक रोजगारमा जानुभएको छ भने त्यो घरकोले पनि पाउँदैन। त्यो घरमा नित्यान्त रोजगारै छैन त्यस्तो परिवारले मात्रै फारम भर्ने प्रावधान हो। र राज्यले 100 दिनलाई कामको ग्यारेन्टी लिन्छ र त्यो कामको ग्यारेन्टी लिँदै गर्दाखेरि सरकारले तोकेको ठाउँमा गएर काम गरेन भने त्यो रोजगार बेरोजगार लगतबाट हट्छ। र कामको आधारमा 100 दिनको सिलसिलामा 50 दिन मात्रै कामको रोजगार पाएको रहेछ भने 50 दिन काटेर 50 दिनको मात्रै उसले भत्ता, निर्वाह भत्ता दिने प्रावधान रहेको छ अहिलेसम्मको जानकारीमा। र मलाई यही 23 गते नै यसै सम्बन्धमा बुटोलमा प्रदेश स्तरीय हाम्रो कार्यक्रम राख्नुभएको रहेछ केन्द्रले र सबै 5 नम्बर प्रदेशका नगर प्रमुखहरूलाई त्यहाँ बोलाइएको छ। अझै त्यसमा विस्तृत रूपमा मैले जानकारी पनि लिनेछु र म प्रष्ट रूपमा त्यसै अनुसार गर्नेछु। र अहिले हामीले सुरुवात मात्रै छ, भर्खर मात्रै कर्मचारी आउनुभएको छ र त्यसरी हामी त्यो रोजगार कार्यक्रमतिर हामी लागेका छौँ। र नारी दिवसको हकमा गत वर्ष 2.5 लाख र यस वर्ष 50,000 भन्ने कुरो आयो। अब नारी दिवस मनाउने विषयमा पैसाले मात्रै मनाइँदैन र बजेट पनि चाहिन्छ, त्यो स्वाभाविक कुरो हो। तर हेरफेर के कसरी भयो भन्ने विषयमा मैले यो महिलासँग जोडिएको हुनाले, हाम्रो उपमेयर पनि महिला भएको हुनाले उहाँलाई नै कार्यक्रम बनाउन मैले दिन्छु। मैले यसमा कुनै हेरफेर र हस्तक्षेप गर्दिनँ। उहाँले स्वविवेकले आफै कार्यक्रम बनाएर राख्दै गर्दाखेरि बजेट कम भएको भन्ने मैले फिल पनि गरेको छु। प्रायःजसो वार्डबाटै आउँछ सिफारिस, अन्तत वार्डबाटै सिफारिस जान्छ, सिफारिस गर्नुपर्ने हुन्छ। त्यसले आएका बजेटलाई अपनत्व लिन पर्यो, ग्रहण गर्नु पर्यो र प्रदेशले पनि हामीलाई नसोधिकन बजेटहरू विनियोजन गरेर पठाउँछ, तर हामीले त ग्रहण गर्नु पर्यो नि। हाम्रो नगरपालिकाभित्र आउने, हाम्रो वार्डभित्र आउने, हाम्रो टोल बस्तीमा आउने बजेट बजेटै हो। त्यसले केही कार्यक्रम त्यहाँ राहत तपाईँका सेवाग्राही जनतालाई नै राहत दिएको छ। अझै पनि छन् मरौसमरका विषयहरूका कुराहरू निवेदन अझै छन्, मैले राखेको छु, स्थगन गरेर राखेको छु। र यसरी आउने बजेटलाई यसरी लिनुपर्छ। र लगतकट्टाको हकमा सडकको यो 82 फुट लगतकट्टाको हकमा सडक विभागले जबसम्म पत्रचार गर्दैन माललाई तबसम्म लगतकट्टा हुँदो रहन्छ। मैले पनि मालमा गएर बुझेँ र अस्ति मात्रै एउटा पत्र सडक विभागले लेखेर पठाएको थियो माललाई र हामीलाई जानकारी पठाएको थियो। र त्यो सिस्टम र प्रक्रियाले जाँदै गर्दाखेरि मात्रै लगतकट्टा हुन सक्दो रहेछ, हामीले मात्रै चाहेर हुँदो रहन्छ। र सडकभित्र पर्ने त्यो 82मा पर्ने रुखहरू हटाउन पर्दा पनि सडकले नै प्रक्रिया अगाडि बढाउनु पर्ने रहेछ। त्यसको लागि म प्रयासरत रहेँ र सडक विभागमा गएर यस विषयमा पनि छलफल भयो र छलफल हुँदै गर्दाखेरि वनसँग समन्वय गर्दाखेरि यो सडकले नै सुरुवात गर्नुपर्छ र यसै मातहत भएको हुनाले यसैले अगाडि बढाएपछि मात्रै कार्यक्रम अगाडि बढ्न सक्छ भन्ने कुरो आएको छ। 82 फिटभित्रका संरचनाहरू हटाउने वास्तवमा अधिकार सडक विभागकै हो। त्यसमा हाम्रो बजार परेको हुनाले, हाम्रो बस्ती परेको हुनाले, हामीलाई नै असहज भएको हुनाले हाम्रो प्रयास छ र हामी प्रयासमा निरन्तर रूपमा लाग्छौँ र त्यसमा आवश्यक पर्ने सामग्रीहरू जस्तै लोडरका कुरा हुन्छन्, जेसिबीका कुरा हुन्छन्, टिप्परका कुरा हुन्छन्, हामी उपलब्ध गराइदिन्छौँ र तपाईँको सक्रियता हाम्रो सक्रियतामा सबैले साझा दायित्व लिएर त्यसलाई हटाउनु पर्ने हुन्छ। र माटो पटान भन्ने कुरो सडक विभागको क्षेत्रभित्र हाम्रो नगरपालिकाको बजेट विनियोजन गर्न नमिल्दो रहेछ र अहिले भर्खरै मात्रै लगभग एक हप्ताभित्रको कुरो हो, यो बजार क्षेत्रमा एक एक मिटर थप गर्ने सडक विभागले भन्ने पास भइसकेको छ, स्वीकृति भइसकेको कुरो मैले जानकारी पाएको छु। र अब एक एक मिटर दायाँ बायाँ पिच थप्छ भन्ने सुनेको छु। र अहिले फोर लाइनको कुरो त पूर्वतिर हाम्रो सुरुवात हुने उद्घाटन पनि शिलान्यास पनि भइसकेको छ प्रधानमन्त्रीज्यूबाट र यता पूर्व पश्चिमको हकमा क्रमशः त्यो आयोजना आउने नै छ र यसरी छ। र पिताम्बर खनालजीले उठाएको सवाल खेतीयोग्य जग्गा र बसोबास क्षेत्रलाई भनेर प्लटिङको विषयमा अहिले निर्वाचित हामी जननिर्वाचित भइसकेपछि प्लटिङको विषय अगाडि आएको छैन। पूर्ववत रूपमा विगतमा भएका प्लटिङलाई मात्रै राज्यले पनि मान्य छ र नक्सा कट गर्दा पनि धेरै समस्याहरू झमेलाहरू छन् अहिले किता काट गर्नलाई पनि र त्यसरी राखेको छ। र खेती हाम्रो बढी बजार नभएको हुनाले, सहरीकरण नभएको हुनाले अहिले झट्टै नै खेतीयोग्य जमिन कुन र बसोबास क्षेत्र कुन भनेर हामीलाई त्यति छुट्याएर बस्नुपर्ने अवस्था मैले त्यति तत्काललाई देखेको छैन। तर क्रमशः विकासको क्रममा हुँदै गर्दा त्यो पनि आवश्यकता छ र त्यसलाई पनि त सबैको पहल र प्रयासबाट हामी जाने नै छौँ। र त्यसपछि हामीले निर्वाचित भएर गइसकेपछि पहिल्यै नगरसभाबाट, प्रथम नगरसभाबाट हाम्रो केन्द्र हनुमान चोक बुड्डी भनेर माथिलाई निर्णय गरेका छौँ र त्यही मन्त्री परिषद पास पनि भएको छ। त्यो जग्गा बुट्यान हो, जङ्गल क्षेत्र पर्छ र त्यो जङ्गल क्षेत्रको प्रक्रिया मिलाउँदै गर्दाखेरि राज्यले नै जबसम्म सहमति दिँदैन, स्वीकृति दिँदैन तबसम्म त्यहाँ पूर्वाधारहरू निर्माण गर्न अलि असहज छ र त्यो असहजलाई सहज बनाउने प्रयासमा हामी निरन्तर रूपमा लागिराखेको पनि म जानकारी गराउन चाहन्छु। र घर नक्सा सम्बन्धमा बुद्ध वाटिकाले पास गरेका कुरा बुद्धभूमि हुँदाखेरि नहुने प्रश्नै आउँदैन, त्यसलाई स्वीकार्नुपर्छ। समायोजन भइसकेपछि बुद्ध वाटिकामा जे जति कार्यक्रम थिए, हाम्रा क्रियाकलापहरू थिए, त्यो सहज रूपमा त्यसको दायित्व जिम्मेवारी बुद्धभूमिले लिन्छ र त्यसरी घर नक्सालाई हामीले उ गरेका छैनौँ। र सुकुम्बासी समस्या भनेको यो राष्ट्रिय समस्या छ, यो जटिल समस्या पनि हो। यसको नीति राज्यले नबनाउँदासम्म हामी नगरपालिकाबाट फ्याट्ट यसमा सम्बन्धमा बोल्न त्यति औचित्य हुन्न र हाम्रो चाहना पनि छ र हाम्रै कार्यकालमा यो सुकुम्बासीहरूलाई व्यवस्थित गर्न सकेर केही सुनिश्चितता गर्न सकियो भने कमसेकम एउटा जसको पाउने कुरो पनि रहन्छ भन्ने हामी सोच बनाएका छौँ र राज्यले नीति ल्याउने बित्तिकै यसलाई कार्यान्वयन गर्ने कुरा हामी लाग्ने नै छौँ। र श्रमको मूल्य भनेर दिव्य रूपाजीले भन्नुभयो, हाम्रो बकैदा श्रमको मूल्य हामी निर्धारण गरिसकेको हुन्छ। प्रत्येक आर्थिक वर्षको अन्तमा हामीले यो दर रेट नगर स्तरीय दर रेट हाम्रो हुन्छ। पहिला विगतमा जिल्ला स्तरीय हुन्थ्यो, अहिले स्थानीय तह भइसकेपछि नगरलाई अधिकार छ। नगरमै हामीले श्रमदेखि लिएर यहाँको सम्पूर्ण सामग्रीहरूको हामी दर रेट मूल्याङ्कन गरेर निर्णय निर्धारण गर्छौँ र त्यसले गर्दाखेरि पहिला 470 थियो मजदुराको, हामीले 500 गराएका छौँ। तपाईँले राखेका कुराहरू सान्दर्भिक छन् र हामीले सम्बोधन गर्ने प्रयासमा छौँ र क्रमशः गत वर्ष पनि हामीले दिवार मन्दिर धेरै मन्दिरहरूलाई बजेट विनियोजन गरेका थियौँ र यस वर्ष पनि केहीमा छन् र समग्र सबैलाई सम्बोधन हुन नसक्यो होला, तर क्रमशः हाम्रा सम्बोधन हुन्छन् र हामीले सहयोग पुर्याउँछौँ। त्यसै गरी शुभलालजीले उठाउनु भएको थियो भ्रमण वर्ष 2019 भने त्यसको पनि निश्चय प्रदेशले उठान गरेको विषय छ। हामी कहाँ जानकारी आउँछ, परिपत्र आउला, परिपत्र आइसकेपछि हामीले पनि कार्यान्वयन गर्नै पर्छ र त्यसमा त्यो अभियान हामी लाग्नै पर्छ। र प्रवेशद्वारको कुरा थियो, प्रवेशद्वार हामीले यो तौलिया जाने चोकमा निर्माण गर्ने, पार्क भने पार्क पनि बनाउने र प्रवेशद्वारलाई पनि बनाउने भनेर बजेट विनियोजन गरेका थियौँ। तर हामीले सडकसँग समन्वय गर्दाखेरि त्यहाँ उपयुक्त हुँदैन, दीर्घकालीन हुँदैन, त्यसले गर्दाखेरि तपाईँहरूको बजेट को सुनिश्चितता हुँदैन, त्यसले गर्दा त्यहाँ अहिले नबनाउनुहोस् भनेर भनेका कारणले त्यो बजेटलाई हामीले परिमार्जन गरेर अन्यत्र हामीले कार्यान्वयन गरेको तत्कालै र त्यसरी हुँदाखेरि त्यो प्रवेशद्वार त्यहाँ निर्माण हुन सकेको छैन। क्याम्पसको हकमा हामीले प्रयास गरेका छौँ।
दुइटै क्याम्पसलाई मर्ज गरेर विषय मिलाएर जानुहोस् भनेर दुई तिन पटक हामी बैठक पनि मेरै नेतृत्वमा 9 र 2 को वडा अध्यक्षज्यूलाई र क्याम्पससँग सरोकारवाला व्यक्तिज्यूहरूलाई हामीले बसेर हामी छलफल पनि गरेका थियौँ र छलफलबाट कुनै निष्कर्ष निस्कन सकेन। दुईतिरको आफ्नो ऊ छ, अडान छ। त्यसले गर्दाखेरि अहिले त्यो बुद्धभूमि क्याम्पसको विद्यार्थी सङ्ख्या पनि निकै न्यून छ, 80-82 जना मात्रै हुनुहुन्छ। तलब खुवाउनलाई पनि धौधौ परिराखेको छ शिक्षकहरूलाई र समस्या छ। हामीले मर्च गरौँ र विषय मिलाएर सञ्चालन गरौँ भनेर आग्रह गरेको छु र मैले वडा अध्यक्षज्यूलाई पनि मैले जिम्मा दिएको थिएँ, तपाईँले समन्वय गरेर यसको समाधानको निक्रोल निकाल्नुहोस् भनेर मैले आग्रह अनुरोध गरेको छु। त्यसरी हामी गएका छौँ र आगामी दिनमा त्यसरी फेरि हामी बस्ने प्रयास पनि गर्नेछौँ। र यो 82 मिटरभित्र पर्ने करको हकमा वास्तवमा हामीले यो सैद्धान्तिक एउटा हाम्रो निर्णय थियो कि वास्तवमा सडकमा परेको जग्गा कर किन लिने भनेर, तर त्यो वडा कार्यालय पनि एउटा हाम्रो नीतिगत रूपमा निर्णय हुँदा नीतिगत रूपबाट भएका कुरालाई कार्यान्वयन गर्नलाई सहजीकरण गर्नुपर्ने हुन्छ र समन्वय गर्नुपर्ने हुन्छ। केही असहज छ भने बरु मलाई सोद्धा पनि सोधेपछि मैले त्यही अनुसार नै तपाईँहरूलाई सहजीकरण गरिदिन्छु र त्यो सडकमा परेको जग्गालाई हामीले कर लिएर हामी ठुलो मान्छे भन्नु छैन, कसैलाई उपयुक्त ठाउँमा कर लिनु पर्यो, जायज कर लिनु पर्यो, त्यसरी हामी जानुपर्ने हुन्छ। त्यो समन्वयको अभावले त्यस्तो पर्न गयो होला। अबका दिनमा हामीले नीतिगत रूपमा निर्णय गर्नु परे पनि हामी निर्णय गरेरै दिन्छौँ कि सडकमा पर्ने जग्गाको कर असुली नगर्ने भनेर हामी जान्छौँ र त्यसरी अगाडि बढाउँला। अब यो नगरपालिकाले यस वर्षदेखि फुसको छाना विस्थापित गर्ने भनेर हामीले बजेट व्यवस्थापन गरेका छौँ। अहिलेलाई 25 लाख रुपियाँ गरेका छौँ र हामीले कर्कट पाता दिने भनेर हामीले लक्ष्य लिएका छौँ र हाम्रो टेन्डर भइसकेको छ र हाम्रो यही हप्ताभित्र कर्कट पाता आउँदैछ। आइसकेपछि हाम्रो एउटा समिति छ, समिति बसेर पहिलो प्रायोरिटीमा विपन्न, अति विपन्न, अपाङ्ग, दलित आदि इत्यादि र शुद्ध आम्दानीको स्रोत पनि न्यून भएका व्यक्तिहरूलाई हामीले दिने भन्ने लक्ष्य राखेका छौँ र हामीले त्यसको लगत पनि सङ्कलन गरेका छौँ र त्यसरी हामी बिस्तारै क्रमशः यो नगरपालिकालाई फुसको छाना मुक्त गराउने भन्ने अभियानमा हामी जुटेका छौँ। त्यसै गरी तपाईँहरूको यहाँ सर्पदंश उपचार केन्द्र छ, त्यहाँ रहने केही सहयोगी कर्मचारीहरूको व्यवस्था थिएन, सेवा मात्रै गर्नुभएको थियो, न्यून पारिश्रमिकमा काम गर्नुभएको थियो र हामीले एम्बुलेन्स भर्खर मात्रै हामीले नगरपालिकाले किनेर खरिद भएर आएको छ। त्यो एम्बुलेन्स पनि त्यही सर्पदंशमा राखेर सञ्चालन गर्ने भनेर हाम्रो निर्णय भइसकेको छ र यो एम्बुलेन्स ल्याउँदै गर्दाखेरि यो बुद्धभूमि नगरपालिकाका सुत्केरी गर्भवती महिलाहरूको लागि बर्थिङ सेन्टरसम्म जानको लागि निःशुल्क सेवा दिने भनेर हामी निर्णय पनि गरिसकेका छौँ। त्यसले गर्दाखेरि यो पनि सबैले जानकारी लिनु पनि पर्यो, जानकारी गराउनु पनि पर्यो र यो सेवा सबैसँग पुगोस् भन्ने हाम्रो धारणा रहेको छ। यसरी हामी काम गर्दैछौँ र यसरी यो जनतासँग मेयर कार्यक्रमको आयोजना गरेर यसरी यस वडा नम्बर 2 का वडावासीका बिचमा रहेर उहाँहरूले उठाएका जिज्ञासाहरूलाई मैले कति सम्बोधन गर्न सकेँ, कति चित्त बुझ्न सकेँ या सकिनँ, यो कुरो पछि भोलिका दिनले पनि देखाउने नै छ र यसरी नै यो क्रमलाई हामी निरन्तर दिँदै अन्य वार्डहरूमा पनि हामी गर्नेछौँ र यसरी प्रत्यक्ष बसेर हामी छलफल गऱ्यौँ भने हाम्रा कमी कमजोरीलाई पनि औँलाइदिने र आउँदा दिनमा गर्ने कार्यक्रमलाई पनि एउटा सुनिश्चितता हुने, एउटा मार्गदर्शन हुने विषयसँग जोडिएको विषय छ। त्यसले गर्दाखेरि काम गर्दाखेरि काम गर्नेकै नै गल्ती हुन्छ, नगर्ने मान्छेको हुँदैन। बोल्दाखेरि त्यो मान्छे छुचाउन सक्छ, नबोल्ने मान्छे सबैको एक किसिमले मिठो हुनसक्छ, हिँड्ने मान्छेलाई ठेस लाग्छ, नहिँड्ने मान्छेलाई चोट लाग्दैन। त्यसले गर्दाखेरि हामी काम गर्दै जाँदाखेरि सबै कुरा राम्रा छन् भनेर म भन्न सक्दिनँ, तर हाम्रो प्रयास हुन्छ राम्रो गर्ने। हाम्रो कसैलाई आघात नहोस्, कसैलाई समस्या नहोस्, सबैका माग सम्बोधन भन्ने हाम्रो चाहना हुन्छ। हुँदाहुँदै कोही अगाडि हुन्छ, कोही कसैलाई अगाडि सम्बोधन होला, कोही पछाडि पर्छ, तर क्रमशः जाँदा सबैका माग सम्बोधन गरेर यो 5 वर्ष कार्यकालमा हामीले यो नगरपालिकामा भौतिक पूर्वाधारका कुरा, सडकका कुराहरू सबै ठाउँमा राम्रा गराउने चाहना छ। हामीले कालोपत्रे गर्न नसके स्तर उन्नति गरेर भए पनि हामी छोड्छौँ र सबैको सडकको पहुँचमा हामीले सबैलाई सुविधा दिन्छौँ र स्वास्थ्य क्षेत्रमा पनि कसैलाई पनि असहज नहोस् भन्ने आशयले हामीले 10वटै स्वास्थ्य चौकीमा औषधि पर्याप्त मात्रामा उपलब्ध हुनुपर्छ भनेर हामी लागेका छौँ। ल्याबको व्यवस्था थिएन, ल्याबको पनि हामीले व्यवस्था गरेका छौँ। हामीले प्रस्ताव गरेको यही जयनगर स्वास्थ्य चौकीलाई हो, तर यहाँको भवनमा कोठाको व्यवस्थापन नहुँदाखेरि हामीले इमिलियामा लगेर थापना गरेका छौँ र यो सुरुवात हो। त्यसै गरेर अन्यत्र सबै 10वटै स्वास्थ्य चौकीमा ल्याबको व्यवस्था हुनुपर्छ भन्ने मान्यता छ, तर केहीमा पहिलो प्रयास हो, अहिले इमिलियाबाट सुरु भएको छ। त्यस्तै क्रमशः अन्यत्र स्वास्थ्य चौकी पनि गर्नेछौँ र हाम्रो प्रायोरिटीमा यो एउटा 15 शैय्याको अस्पतालको पनि रहेको छ, त्यसको लागि जग्गाको लागि हामी नापजाँच गरेर बडहरामा छुट्याइसकेको अवस्था छ र सिडिओ साहबसँग हिजो मात्रै मैले कुरा राखेँ, राजा तपाईँले फाइल ल्याउनुहोस्, म स्वीकृति गरिदिन्छु र अगाडि बढ्न सजिलो हुन्छ भनेर भन्नुभएको छ। त्यसलाई स्वीकृति गरेर अगाडि बढ्ने हामी प्रयासमा छौँ र हाम्रै कार्यकालमा त्यहाँ इँटा राख्न पाइयो भने पनि एउटा गर्वको विषय हुन्थ्यो, सुरुवात गरेर गएका छन् भन्ने सन्देश जान्थ्यो भन्ने प्रयासमा हामी त्यसरी लागेको अवस्था छ। र अन्य केही जिज्ञासा रहेछन् र भने पछि पनि तपाईँ हाम्रो घर आँगनमा पनि भेट हुन्छौँ र यसै वार्डमा पनि बसेर छलफल व्यापक रूपमा गरेर अगाडि बढ्नेछौँ। र अब 76-77 को लागि हामीले यो वैशाख मसान्तभित्र योजनाहरू सङ्कलन गर्नुहोस् भनेर हामी निर्णय गरिसकेको अवस्था छ र वडा अध्यक्ष यहीँ हुनुहुन्छ, वडा सदस्यहरू हुनुहुन्छ, उहाँहरूले व्यापक वडा टोल बस्तीमा गएर छलफल गरेर आगामी वर्षको लागि योजनाहरू पनि सङ्कलन गरेर ल्याएर हामी त्यो अब आगामी आर्थिक वर्षको बजेट तयारीमा पनि हामी लागेको कुराहरू जानकारी गराउँछौँ। र यसरी यो मायादेवी रेडियोले यो कार्यक्रम राखेर यसरी जुन कुराको प्रत्यक्ष जनता र मेयर र जननिर्वाचित प्रतिनिधिहरूको बिचमा अन्तर्संवाद अन्तर्क्रिया गराएर जुन एउटा सुसूचित हुने अवसर प्रदान गर्नुभएको छ, यो टिमलाई म धन्यवाद दिन चाहन्छु। र यसै गरेर अन्यत्र वार्डहरूमा पनि हामी निरन्तर रूपमा यो कार्यक्रमलाई लैजानेछौँ भन्ने बाचाका साथ मेरा भनाइहरू यहीँ अन्त गर्दै सम्पूर्णलाई स्वागतका साथ धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद छ। आजको लागि कार्यक्रम जनतासँग मेयरको समय सकिएको छ। आजको कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। सहभागी उपस्थित सम्पूर्ण प्रश्नकर्ता र जवाफ दिने मेयर, वडा अध्यक्ष लगायतका सम्पूर्ण जनप्रतिनिधिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आजको यो कार्यक्रम यहीँ सकिएको छ र फेरिको दिनमा अरू वडामा पनि हामी यसै गरी कार्यक्रम जनतासँग मेयर कार्यक्रम सञ्चालन गर्नेछौँ। र रेडियो मायादेवी सुनेर बस्ने सम्पूर्ण श्रोता, mayadevi.online.com सुनेर बस्ने सम्पूर्ण श्रोता र मायादेवी टेलिभिजनबाट प्रत्यक्ष हेर्ने हाम्रा दर्शक सबैलाई धन्यवाद दिँदै आजको बसाइबाट रेडियो मायादेवीको समग्र टिम पनि ओझेल पर्छ। नमस्कार।